एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको मुद्दा न्यायाधीश मेघराज पोखरेल र कुमार रेग्मीको इजलासमा पेशी तोकिएको छ। गोलाद्वारा तोकिएको पेशी दुवै इजलासमा पहिलो नम्बरमै तोकिएको हो। ओलीका हकमा श्रीमती राधिका शाक्यले बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गराउनु भएको थियो भने लेखकको हकमा श्रीमती यशोदा लेखकले निवेदन दर्ता गराउनु भएको थियो। शनिबार दुवै नेताहरूलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेको थियो। 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा बल प्रयोग गरेको अभियोगमा कर्तव्य ज्यानमा अनुसन्धान गर्न उहाँहरूलाई पक्राउ गरिएको थियो। हिजो जिल्ला अदालत काठमाडौँले उहाँहरूलाई 5 दिन अनुसन्धानका लागि थुनामा राख्ने अनुमति पनि दिएको छ। बन्दी प्रत्यक्षीकरणको निवेदनमा उहाँहरूलाई अदालतबाट पक्राउ अनुमति समेत नलिएको र पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रहरी कार्यालयमै नपुगेको अवस्थामा प्रतिशोधपूर्ण रूपमा पक्राउ गरिएको दावी गरिएको छ। सर्वोच्चले आज पहिलो सुनवाई गर्न लागेको हो। यसै विषयमा थप जानकारी दिन सर्वोच्च अदालत परिसरबाट हाम्रा सहकर्मी किरण पौडेल प्रत्यक्ष जोडिनु भएको छ। किरणजी, बन्दी प्रत्यक्षीकरणको मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको यो पेशी तोकिएको छ, सुनवाई सुरु भएको हो, यसबारे थप के छ तपाईसँग?
अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दा एक नम्बर इजलासमा मेघराज पोखरेल, सर्वोच्च अदालतका माननीय न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई चलिरहेको छ। सुरुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले बहस गर्नुभएको थियो। उहाँले जुन प्रतिवेदनलाई टेकेर पक्राउ गरिएको छ त्यो प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक नै नभएको भनेर तर्क राख्नु भएको थियो। उहाँले जुन प्रतिवेदन सार्वजनिक नै भएको छैन त्यसबाट पक्राउ गर्नु आफैमा गलत भएको र जुन जाँचबुझ आयोग छ त्यसको सिफारिसका आधारमा पक्राउ गर्ने अधिकार नभएको भनेर तर्क राख्नु भएको थियो। उहाँ लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता विजयप्रसाद मिश्रले बहस गर्नुभएको थियो। उहाँले कुनै व्यक्ति भागी जाने खण्डमा, निज प्रमाण नष्ट गर्ने खण्डमा मात्रै जरुरी पक्राउ पुर्जी जारी गर्ने अभ्यास र कानुनी व्यवस्था रहेकोमा कार्यकारी शक्तिले अधिकारको दुरुपयोग गरेर यो पक्राउ गरेको भनेर तर्क राख्नु भएको थियो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरिरहनुभएका कानुन व्यवसायीहरूले इजलासमा तर्क राख्नु भएको थियो। उक्त प्रतिवेदन कुनै सञ्चार माध्यम मार्फत सार्वजनिक भएको, तर सरकारले आधिकारिक रूपमा जुन प्रतिवेदन सार्वजनिक नै गरेको छैन त्यसलाई कानुनमा लगिएको भनेर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले आफ्नो तर्क राख्नु भएको थियो। त्यस लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता विजय मिश्रले बहस सुरु गर्नुभएको थियो। उहाँले जुन प्रकृतिले पक्राउ गरिएको छ त्यो आफैमा कानुन सम्मत नभएको भनेर तर्क गर्नुभएको थियो। जुन जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गरिएको छ त्यो पक्राउ पूर्जी निज व्यक्तिले अर्को अपराध गर्न सक्ने खण्डमा अथवा भागी जाने अवस्थामा मात्रै जारी गर्न मिल्ने अवस्थामा राज्यको शक्तिको दुरुपयोग गरेर उक्त पक्राउ गरिएको भनेर तर्क राख्नु भएको थियो। अहिले वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले बहस गरिरहनु भएको छ। बहसका क्रममा जसरी पक्राउ गरिएको छ त्यो आफैमा कानुन सम्मत नभएको भनेर तर्क गरिएको छ। पुष्पाजी, यसै गरी कुमार रेग्मीको इजलासमा पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दामा पनि सुनवाई चलिरहेको छ। हिजो बन्दीपक्षको रिट निजको श्रीमती यशोदा लेखकले दर्ता गर्नुभएको थियो भने अहिले उक्त
बन्दीपक्षको रिट निजको श्रीमती यशोदा लेखकले दर्ता गर्नुभएको थियो भने अहिले उक्त मुद्दाको सुनवाई चलिरहेको अवस्था छ। पुष्पाजी।
किरणजी, कतिजना कानुन व्यवसायीले यसमा बहस गर्नुहुनेछ र यो कति समयसम्म जान सक्छ भनेर भन्न सकिने अवस्था छ कि छैन?
हिजो जुन म्याद थपको मुद्दाको सुनवाई भयो त्यो पनि निकै लामो भएको थियो। सामान्य अवस्थामा म्याद थपको मुद्दा आधी घन्टाभित्र समापन भइसक्ने हामीले सामान्य अभ्यासमा देख्छौँ, तर हिजोको मुद्दाको बहस पनि म्याद थपको मुद्दामा पनि लगभग 4-5 घन्टासम्म बहस लम्बिएको थियो। लगभग 70-80 जनाकोले बहस गरेको भनेर आदेश सार्वजनिक भएको थियो। आज पनि ठुलो सङ्ख्यामा कानुन व्यवसायीहरूले बहस गर्ने हुँदा यो लगभग खाजा समयसम्म लम्बिने, लगभग 1-1:30 बजेसम्म यो मुद्दाको सुनवाई कम्तीमा लम्बन सक्ने परिस्थिति देखिन्छ। पुष्पाजी,
यो मुद्दामा आजै आदेश आउने सम्भावना कतिको छ? आजै आउँछ?
बन्दी प्रत्यक्षीकरणको रिटमा सामान्य अवस्थामा जुन दिन रिट पर्छ त्यसको भोलिपल्ट पेशी तोकिन्छ र पेशी तोकिएकै दिन त्यसमा सर्वोच्च अदालतले एउटा प्रारम्भिक आदेश सार्वजनिक गर्छ। पुष्पाजी, यो मुद्दामा बन्दी प्रत्यक्षीकरणमा त्यही दिन आदेश जारी हुन्छ वा त्यसको भोलिपल्ट जो पीडक भनिएको छ निजलाई अदालतमा उपस्थित गराएर सुनवाई सकिएपछि रिहा गर्ने आदेश जारी गर्न सर्वोच्च अदालतले सक्छ। यसो हुँदाखेरि बन्दी प्रत्यक्षीकरणको हकमा कुनै पनि आधार देखिएन भने आज नै उहाँहरूलाई थुनामुक्त गर्ने आदेश जारी हुन सक्छ। यसमा थप जसलाई पक्राउमा गैरकानुनी रूपमा पक्राउमा राखेको भनेर दावी गरिएको छ, निजलाई अदालतमा उपस्थित गराउने आदेश गर्ने आज र भोलि रिहा हुने सम्भावना पनि रहन्छ। पुष्पाजी।
हुन्छ किरणजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी किरण पौडेल। सर्वोच्च अदालत परिसरबाट एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको मुद्दा न्यायाधीश मेघराज पोखरेल र कुमार रेग्मीको इजलासमा पेशी तोकिएको छ र अहिले त्यो मुद्दामाथि सुनवाई पनि जारी रहेको हामीलाई उहाँले जानकारी दिनुभयो।